हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 42 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी सुरुमा रहेको छ चुचुमी मास भनेको के हो? बाँध्नु, ढाक्नु अथवा प्याक गर्नुलाई के भन्छ? चुचुमी मास भनेर भन्छ हैन। अब चुचु भनेको के हो? चुचु केले गर्छ? मुसाले गर्छ हैन। मुसाले चाहिँ हामीलाई दुःख दिइसक्यो हैन। अब उनीहरूलाई बाँध्नु पर्यो, उनीहरूलाई ढाक्नु पर्यो अथवा उनीहरूलाई प्याक गर्नु पर्यो। त्यही भएर चुचुमी मास भनेको के हो? बाँध्नु, ढाक्नु अथवा प्याक गर्नु। त्यसै गरी 2 नम्बरमा रहेको छ वाखासी मास भनेको के हो? उमाल्नु अथवा तताउनुलाई के भन्छ? वाखासी मास भन्छ हैन। वाखा भनेको के हो? वाखा भनेको वाक वाक हैन। वाक वाक कतिखेर आउँछ? जब पेटमा केही सामान उम्लिन्छ नि हैन, हो पेटमा सामान उम्लेपछि मुखबाट के आउँछ? वाक वाक आउँछ। त्यही भएर वाखासी मास भनेको के हो? उमाल्नु अथवा तताउनु। त्यसै गरी 3 नम्बरमा छ माझे मास भनेको के हो? मिसाउनु अथवा मिक्स गर्नुलाई के भन्छ? माझे मास भनेर भन्छ हैन। अब माझे भनेको के हो? माझे भनेको माझ्नु। अब भाँडा माझ्नको लागि हैन साबुन र मस्को मिसाउनु पर्छ हैन। त्यही भएर माझे मास भनेको के हो? मिसाउनु अथवा मिश्रण गर्नु। त्यसै गरी 4 नम्बरमा छ केही सान सिमास भनेको के हो? हिसाब गर्नु अथवा गणना गर्नुलाई के भन्छ? केही सान सिमास भनेर भन्छ हैन। केही भनेको के हो? केही भनेको कोही हैन, कोही भनेर सम्झिनु। सान भनेको के हो? सान भनेको व्यक्ति हैन। मान्छेको पछाडि सान लाग्छ नि त हैन, हो त्यही भएर सान भनेको व्यक्ति, केही भनेको कोही हैन। अब यसलाई कसरी सम्झिनु भने म जापान त जान पाउन हैन, कोही व्यक्तिको हैन, कोही व्यक्तिको हिसाब गरिदिन्छु म। त्यही भएर केही सान भनेको के हो? हिसाब गर्नु अथवा गणना गर्नु। त्यसै गरी 5 नम्बरमा छ आचुई। आचुई भनेको के हो? मोटोलाई के भन्छ? आचुई भनेर भन्छ हैन। अब आचुईलाई चाहिँ के सम्झिने? आबुई भनेर सम्झिने कि आबुई कति धेरै मोटाएको तिमी भनेर सम्झिने। त्यही भएर आचुई भनेको के हो? मोटो। त्यसै गरी 6 नम्बरमा छ उसुई भनेको के हो? पातलोलाई के भन्छ? उसुई भनेर भन्छ हैन। ऊ हेर त सुई कति पातलो भनेर सम्झिने कि, त्यही भएर उसुई भनेको के हो? पातलो। त्यसै गरी 7 नम्बरमा छ बेन गोसी भनेको के हो? वकिललाई के भन्छ? बेन गोसी भनेर भन्छ हैन। अब बेन भनेको के हो? बेनलाई चाहिँ पेन भनेर सम्झिने क्या, गोसी भनेको गोजी हैन। पेन चलाउँदै गोजीमा पैसा हाल्ने व्यक्तिलाई के भन्छ? वकिल भनेर भन्छ। त्यही भएर बेन गोसी भनेको के हो? वकिल। त्यसै गरी 8 नम्बरमा छ ओन गाकुखा भनेको चाहिँ के हो? सङ्गीतकारलाई के भन्छ? ओन गाकुखा भनेर भन्छ हैन। अब सबभन्दा पहिला हामीले ओन गाकु भनेको के हो भनेर सम्झिनु पर्यो हैन। ओन गाकु भनेको के हो? म्युजिक हैन। अब यसलाई कसरी सम्झिनु भने म्युजिक ट्र्याक यानि कि सङ्गीत हैन, सङ्गीत ओन गरेर गाउनु पर्छ। त्यही भएर ओन गाकु भनेको म्युजिक, त्यसमा खा थपेपछि के भयो? सङ्गीतकार भयो। त्यही भएर ओन गाकु खा भनेको के हो? सङ्गीतकार। त्यसै गरी 9 नम्बरमा छ कोदोमो ताची भनेको के? बच्चाहरूलाई के भन्छ? कोदोमो ताची भनेर भन्छ हैन। कोदोमो भनेको बच्चा, ताची आएपछि के हुन्छ? हरू हुन्छ। त्यही भएर कोदोमो ताची भनेको बच्चाहरू। त्यसै गरी 2 नम्बरमा छ फुतारी। फुतारी भनेको दुईजना अथवा दाम्पत्यलाई के भन्छ? फुतारी भनेर भन्छ। त्यसै गरी 11 नम्बरमा छ केउ इकु भनेको के हो? शिक्षा अथवा एजुकेसनलाई के भन्छ? केउ इकु भनेर भन्छ हैन। केउ भनेको के हो? केउ भनेको के हो हैन। इकु भनेको त्यो हामीले तितो सत्यमा आउँथ्यो नि, इकु इकु गर्दै नि एउटा जङ्गली मान्छे के हैन, हो त्यो चाहिँ इकु हैन। के हो इकु बन्ने विचार छ कि क्या हो? खुर्कन पढ्ने, राम्रोसँग शिक्षा लिने अथवा एजुकेसन लिने भनेर सम्झिने। त्यही भएर के हो इकु भनेको के हो? शिक्षा अथवा एजुकेसन। त्यसै गरी 12 नम्बर छ रेकिसी भनेको इतिहास अथवा हिस्ट्रीलाई के भन्छ? रेकिसी भनेर भन्छ हैन। पहिला पहिला डब्लुडब्लुईमा एउटा रेकिसी भन्ने थियो कि हैन, हो त्यो चाहिँ पहिला पहिला थियो कि हैन। अब त्यो चाहिँ के भयो? इतिहास भइसक्यो, हिस्ट्री भइसक्यो। त्यही भएर रेकिसी भनेको के हो? इतिहास अथवा हिस्ट्री। त्यसै गरी 13 नम्बर छ बुनखा भनेको के हो? संस्कृति अथवा कल्चरलाई के भन्छ? बुनखा भनेर भन्छ हैन। अब हातले बुनेका हैन, हातले बुनेका ढाका टोपीले हाम्रो संस्कृति अहिलेसम्म जोगाइरहेछ भनेर सम्झिने क्या। त्यही भएर बुनखा भनेको संस्कृति अथवा कल्चर। त्यसै गरी 14 नम्बर छ स्याखाई भनेको के हो? समाज अथवा सोसाइटीलाई के भन्छ? स्याखाई भनेर भन्छ हैन। अब स्या भनेको के हो? स्या भनेको स्याल हैन। स्याल चाहिँ जनावरहरूको सबभन्दा चलाख हो नि त हैन। हो स्याललाई पनि खाने कि हैन, स्याललाई पनि खाने भनेको स्यालको नि बाउ बस्छन् कि, कहाँ बस्छन्? हाम्रो समाजमा बस्छन् अथवा सोसाइटीमा बस्छन्। त्यही भएर स्याखाई भनेको के हो? समाज अथवा सोसाइटी। त्यसै गरी 15 नम्बरमा एक छ हौ रिचु भनेको के? कानुनलाई के भन्छ? हौ रिचु भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने भने मैले पनि हेरेको छु हो कानुन, मैले पनि हेरेको छु, त्यही राजसमनको फिल्म त हो नि भनेर सम्झिने। त्यही भएर हौ रिचु भनेको के हो? कानुन। त्यसै गरी 16 नम्बरमा छ सेन सौ भनेको युद्धलाई के भन्छ? सेन सौ भनेर भन्छ हैन। अब सेनलाई चाहिँ के सम्झिने? शेर सम्झिने क्या। शेर भनेको बाघ हैन, बाघ सौ भनेको सुतेपछि, शेर सुतेपछि मात्रै युद्ध गर्नुपर्छ, नत्र शेर जागेको बेला युद्ध गर्यो भने के गरिन्छ? हारिन्छ। त्यही भएर सेन सौ भनेको युद्ध। त्यसै गरी 17 नम्बरमा छ हेइवा। हेइवा भनेको के हो? शान्ति अथवा पिसलाई के भन्छ? हेइवा भनेर भन्छ हैन। अब विदेशबाट साथीले फोन गरेर के भन्छ? हे उहाँ शान्ति छ भनेर भन्छ क्या। के भन्छ? हे उहाँ शान्ति छ भनेर भन्छ। त्यही भएर हेइवा भनेको के हो? शान्ति अथवा पिस। त्यसै गरी 18 नम्बरमा छ मोक्कु तेकी भनेको उद्देश्य अथवा एमलाई के भन्छ? मोक्कु तेकी भनेर भन्छ हैन। अहिले काङ्ग्रेसको महाधिवेशन चलिरहेछ हैन, त्यसमा गगन थापाले के भन्छ? म कुरो गर्छु त्यही हो हाम्रो पनि उद्देश्य भनेर भन्छु भनेर भन्छ। त्यही भएर मकु तेकी भनेको उद्देश्य अथवा एम। त्यसै गरी 19 नम्बरमा छ आन्जेन भनेको के? सुरक्षालाई के भन्छ? आन्जेन भनेर भन्छ हैन। अब आन्जेनलाई चाहिँ अञ्जना भनेर सम्झिनु कि हैन। अञ्जना तिमी नडराउ, तिमी मेरो सुरक्षामा छौ भनेर भन्ने। त्यही भएर आन्जेन भनेको सुरक्षा। त्यसै गरी 20 नम्बरमा छ रोन बुन भनेको थेसिस। थेसिसलाई के भन्छ? रोन बुन भनेर भन्छ हैन। अब रोन भनेको के हो? रोन भनेको दौडिनु हैन।
बुन भनेको बनाउनु होइन। अब कलेज सकेपछि होइन दौडिँदै बनाउने चिजलाई के भन्छ? थेसिस भनेर भन्छ। त्यही भएर रोन बुन भनेको थेसिस। त्यसै गरी 21 नम्बरमा छ खान केही भनेको सम्बन्ध अथवा रिलेसनसिपलाई के भन्छ? खान केही भनेर भन्छ होइन। खानलाई चाहिँ के भनेर सम्झिनु? खानलाई चाहिँ एकछिन कान भनेर सम्झिनु होइन। केही भनेको केही न केही होइन। अब मेरो बुढीले कान केही पनि सुन्दिनँ होइन, त्यही भएर सम्बन्ध अथवा रिलेसनसिप धेरै समय टिक्ला जस्तो छ होइन। अब कान केही नसुनेपछि त झगडै परेन होइन, सम्बन्ध त यतिकै टिक्ने भइहाल्यो होइन। त्यही भएर खान केही भनेको सम्बन्ध अथवा रिलेसनसिप। त्यसै गरी 22 नम्बरमा छ मिकिसा भनेको मिक्सर अथवा ब्लेन्डरलाई के भन्छ? मिकिसा भनेर भन्छ होइन। यो चाहिँ के हो? जुस बनाउने चिज के होइन, जुस बनाउने अथवा केही कुरा घोल्ने चिज हो कि होइन। त्यही भएर मिकिसा भनेको मिक्सर अथवा ब्लेन्डर। त्यसै गरी 23 नम्बरमा छ याखान भनेको के हो? केटलीलाई के भन्छ? याखान भनेर भन्छ। 24 नम्बरमा छ सेन नुकी भनेको बोतल ओपनरलाई के भन्छ? सेन नुकी भनेर भन्छ भने खान किरी भनेको क्यान ओपनरलाई के भन्छ? खान किरी भनेर भन्छ। त्यसै गरी 26 नम्बरमा छ खान जुमी भनेको क्यान फुडलाई के भन्छ? खान जुमी भनेर भन्छ होइन। अब खान भनेको खाना होइन, खानाको लागि जम्मा गरेको हो नि त होइन क्यान फुडमा होइन। त्यही भएर खान जुमी भनेको क्यान फुड। त्यसै गरी 27 नम्बरमा छ फुरोसिकी। फुरोसिकी भनेको के हो? प्याक गर्ने कपडालाई के भन्छ? फुरोसिकी भनेर भन्छ होइन। यो चाहिँ केही सामान प्याक गर्ने एउटा छुट्टै खालको कपडा हुन्छ कि होइन, हो त्यसलाई चाहिँ फुरोसिकी भनेर भन्छ। त्यसै गरी 28 नम्बरमा छ सोरोबान। सोरोबान भनेको एबाकसलाई के भन्छ? सोरोबान भनेर भन्छ है। त्यसै गरी 29 नम्बरमा छ ताइवान केही भनेको थर्मोमिटरलाई के भन्छ? ताइवान केही भनेर भन्छ होइन। अब ताई भनेको के हो? ताई भनेको तातो होइन, ज्यान तातो भइसक्यो, अन गरेको केही पनि देखाउँदैन, थर्मोमिटर त बिग्रेछ क्या हो भनेर सम्झिने। त्यही भएर ताइवान केही भनेको हो थर्मोमिटर। त्यसै गरी 30 नम्बरमा छ जाइरेउ भनेको सामग्री अथवा मेटेरियललाई के भन्छ? जाइरेउ भनेर भन्छ। त्यसै गरी 31 नम्बरमा छ इसी भनेको ढुङ्गा अथवा रकलाई के भन्छ? इसी भनेर भन्छ होइन। अब हाम्रो मेयर बालेन शाह छैन, उसले हर्क साम्पाङलाई के भन्छ भने हुन्छ मलाई जे पनि माटो, इस यो त ढुङ्गा हो भनेर भन्छ। त्यही भएर इसी भनेको हो ढुङ्गा अथवा रक। त्यसै गरी 32 नम्बरमा छ प्यारामिदो भनेको प्यारामिडलाई के भन्छ? प्यारामिदो भनेर भन्छ होइन। यो चाहिँ इजिप्टको प्यारामिड हो है। त्यसै गरी 33 नम्बरमा छ देता भनेको डेटलाई के भन्छ? देता भनेर भन्छ। फायरु भनेको फाइललाई के भन्छ? फायरु भनेर भन्छ। त्यसै गरी आरु भनेको चाहिँ निर्जीव वस्तुको लागि प्रयोग गर्दा के को युज हुन्छ? आरुको प्रयोग हुन्छ। त्यसै गरी 36 नम्बरमा छ इस्यौ केन मेई भनेको के हो? जिउ ज्यान लगाएर एकदम हुन्छ नि मेहनतका साथलाई के भन्छ? इस्यौ केन मेई भनेर भन्छ होइन। अब यसलाई कसरी सम्झिने नि? यसो केही मिलाइदेऊ न हो, बहुत जिउ ज्यान लगाएर आएको छु म, बहुत मेहनतका साथ आएको छु म भनेर सम्झिने। त्यही भएर इस्यौ केन मेई भनेको के हो? जिउ ज्यान लगाएर धेरै मेहनतका साथ। त्यसै गरी 37 नम्बरमा छ नाजे भनेको के हो? किनलाई के भन्छ? नाजे भनेर भन्छ होइन। अब एक्सको बिहे भइरहेको छ होइन, केटाहरू के भन्छन्? जाउँ न त्यसको बिहेमा भनेर भन्छन् होइन। अनि मैले के भने नजाने म, किन जाने म भनेर भने। त्यही भएर नाजे भनेको के हो? किन। त्यसै गरी 38 नम्बरमा छ कोकुरेन भनेको के हो? संयुक्त राष्ट्र सङ्घ अथवा युएनलाई के भन्छ? कोकुरेन भनेर भन्छ होइन। अब कोकु भनेको के हो? कोकु भनेको कुकुर, रेन भनेको दौडिनु होइन। हो, संयुक्त राष्ट्र सङ्घ चाहिँ होइन अमेरिकाको पछाडि कुकुर जसरी दौडिन्छ, त्यही भएर कोकुरेन भनेको के हो? संयुक्त राष्ट्र सङ्घ अथवा युएन। त्यसै गरी 39 नम्बर रहेको छ एरिजोनो तामेनी भनेको के हो? यो चाहिँ एक म्युजिकको नाम हो है। त्यसै गरी 40 नम्बरमा छ बोतोबेन, जसको मतलब चाहिँ लुडविग भान बिथोबेन हो होइन। उहाँ चाहिँ के हो? जर्मनको एक प्रसिद्ध सङ्गीतकार अथवा पियानिस्ट हो। त्यसै गरी 41 नम्बरमा छ पोरान्दो। पोरान्दो भनेको के हो? पोल्यान्डलाई के भन्दो रहेछ? पोरान्दो भनेर भन्दो रहेछ। त्यसै गरी रोन, रोन भनेको के हो? लोन। यो चाहिँ लोनलाई के भन्छ? ऋणलाई के भन्छ? रोन भनेर भन्छ। त्यसै गरी 43 नम्बरमा छ सेतो। सेतो भनेको के हो? सेटलाई के भन्छ? सेतो भनेर भन्छ। 44 नम्बरमा छ आतो। आतो भनेको के हो? बाँकीलाई के भन्छ? आतो भनेर भन्छ होइन। आतो त गर्नै बाँकी छ भनेर सम्झिने कि, त्यही भएर आतो भनेको के हो? बाँकी। त्यसै गरी 45 नम्बरमा छ काप्पु रामेन भनेको के हो? तयारी चाउचाउ यानि कि कपको चाउचाउलाई के भन्छ? काप्पु रामेन भनेर भन्छ भने इन्स्ट्यान्ट चाउचाउलाई के भन्छ? इन्सुतान्तो रामेन भनेर भन्छ। त्यसै गरी 47 नम्बरमा छ नाबे। नाबे भनेको के हो? पकाउने भाँडा अथवा प्यानलाई के भन्छ? नाबे भनेर भन्छ होइन। अब केही सामान पकाउनु अगाडि नाबे भनेको के हो? नाप्नु होइन, नापेर पकाउने भाँडोभित्र हाल्नुपर्छ भनेर सम्झिनु। त्यही भएर नाबे भनेको के हो? पकाउने भाँडो अथवा प्यान। त्यसै गरी 48 नम्बरमा छ दोन बुढी भनेको के हो? माटोको कचौरालाई के भन्छ? दोन बुढी भनेर भन्छ। त्यसै गरी 49 नम्बरमा छ स्याउ कुहिन। स्याउ कुहिन भनेको के हो? खानालाई के भन्दो रहेछ? स्याउ कुहिन भनेर भन्दो रहेछ होइन। अब स्याउ चाहिँ कुहिन लाग्यो होइन, स्याउ चाहिँ कुहिन लाग्यो, आज चाहिँ खानाकै रूपमा स्याउ खाने, त्यही भएर स्याउ कुहिन भनेको के हो? खाना। त्यसै गरी 50 नम्बरमा छ च्याउ उषा। च्याउ उषा भनेको के हो? अनुसन्धान, इन्भेस्टिगेसन अथवा सर्वेलाई के भन्दो रहेछ? च्याउ उषा भनेर भन्दो रहेछ। त्यसै गरी 51 नम्बरमा छ काप्पु। काप्पु भनेको के हो? कचौरा अथवा कपलाई के भन्छ? काप्पु भनेर भन्छ। त्यसै गरी 52 नम्बरमा छ माता भनेको के? फेरि होइन, ज्यामादा आसिता भनेको के हो? फेरि भेटौँला होइन त, हो त्यसको माता भनेको के हो? फेरि। अब यसलाई चाहिँ कसरी सम्झिनु भने ए तिमी फेरि माता बन्यौ होइन, बच्चा पनि कति पाउन सकेको भनेर सम्झिने कि, त्यही भएर माता भनेको फेरि। त्यसै गरी 53 नम्बरमा छ नो कावारिनी भनेको के हो? फलानाको सट्टामा यो ल्याऊ अथवा यसको ठाउँमा यसलाई राखौँ भनेर भन्दा चाहिँ के को प्रयोग हुन्छ? नो कावारीको प्रयोग हुन्छ। त्यसै गरी 54 नम्बरमा छ देखो देमो भनेको के हो? जहाँ भए पनिलाई के भन्छ? देखो देमो भनेर भन्छ।
त्यसै गरी 55 नम्बरमा छ इमा देहा। इमा देहा भनेको के हो? अहिले अथवा आजकललाई के भन्छ? इमा देहा भनेर भन्छ। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानल सहयोग गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय माता सीता।